हजुर नेपालबाट आउँदा चाहिँ रोमानिया बेस्ट हुन्छ कि पोल्यान्ड बेस्ट हुन्छ यही विषयमा चाहिँ भन्ने छु हैन। पोल्यान्ड चाहिँ अब देशै ठुलो, रोमानियाको तुलनामा चाहिँ रोमानिया भन्दा 8 लाख, 9 लाख, 10 लाख अहिले चाहिँ अब अहिले आउने क्रम पनि बढेको छ नि त कामदारहरू। कमाइको तुलना गर्नुपर्दा चाहिँ हैन यहाँ पनि कमाइ चाहिँ बबालै छ। त्यो हजुरको अब नसिबमा पनि भर पर्छ हैन, हजुरको भाग्यमा पनि भर पर्छ, अनि हजुरको अब कम्पनीमा भर पर्छ हैन। अब भाषा चाहिँ दुवै देशमा एकदमै पर्फेक्ट हुनुपर्छ। जस्तै अब रोमानिया पनि रोमानियन ल्याङ्ग्वेज चाहिँ एकदम पर्फेक्ट हुनुपर्छ हैन। पोल्यान्डको भाषालाई चाहिँ पोलिस भनिन्छ। सामान पनि ओरिजिनल पाइन्छ, हजुरको दाम पनि बढी लाग्छ। किनभने कतिपय साथीहरूको त बाहिरी काम पनि हुनसक्छ नि त हैन। बाहिरी काम हुँदा त यस्तो चिसोमा त गाह्रो हुन्छ, कस्तो हावा चल्छ। अब मैले नै हेर्नु नि, यहाँ भित्र डबल हाइनेक लगाइरहेको छु, डबल हाइनेकमाथि ज्याकेट लगाइरहेको छु। हेलो मित्रहरू, गुड मर्निङ, बुनादिमी न्याचा, शुभ प्रभात हजुरहरू सम्पूर्णमा। आज फेरि हजुरहरूलाई नयाँ भ्लग भिडियोमा चाहिँ स्वागत गर्दछु। आजको भ्लग भिडियो चाहिँ अलिक भिन्न किसिमको छ। हजुरहरू चाहिँ नेपालबाट आउँदा हैन रोमानिया बेस्ट हुन्छ कि पोल्यान्ड बेस्ट हुन्छ यही विषयमा चाहिँ भन्ने छु हैन। कृपया भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला साथीहरू। यो चिसो चिसो मौसममा चाहिँ न्यानो न्यानो मायाको साथमा चाहिँ हजुरहरूलाई आजको भ्लग भिडियोमा चाहिँ स्वागत गर्दछु साथीहरू हैन। यस्तै छ यहाँ अब चिसो बढ्ने क्रम जारी छ। यो भिडियो सुट गर्दै गर्दा पनि बिहान पख चाहिँ हैन चिसो छ क्या, एकदम सिमसिम पानी परिरहेको छ। हजुरहरूलाई पोल्यान्ड र रोमानियाको बारेमा भन्नुपर्दा चाहिँ प्रोसेसिङ उस्तै उस्तै हो साथीहरू। रोमानिया भन्दा चाहिँ पोल्यान्ड रोमानियाको एक भागभन्दा अलिक ठुलो छ पोल्यान्ड चाहिँ हैन। त्यसै गरी उहाँको पैसा पनि अलिक ठुलो छ रोमानियाको तुलनामा चाहिँ। हजुरको जस्तो उहाँको एक जुलेट चाहिँ यहाँ हजुरको हैन 1.5 ले हुन्छ अहिलेको तुलनामा चाहिँ। करेन्सी चाहिँ जुनै देशको पनि घटबढ घटबढ भइरहँदा रहेछ। यस्तै छ यहाँको सिस्टम। लगानीको कुरा गरौँ, हजुर नेपालबाट अब रोमानिया र पोल्यान्ड आउँदा पनि लगानीको हिसाबमा चाहिँ अलिक कम बेसी नै हुन्छ। जस्तै अब रोमानिया आउँदा त अहिले 7.5 लाख 8 लाख हैन, मान्छे हेरी हेरी चार्ज गर्छ। जस्तै 9-10 लाख पनि चार्ज गर्दो रहेछ। अलिक सोझो हेऱ्यो पैसा दिने खालको हेऱ्यो भने हैन अलिक बढी नै चार्ज गर्ने। उहाँको पनि यस्तै छ हजुरको हैन, 8 लाख 9 लाख 10 लाख अहिले चाहिँ। अब अहिले आउने क्रम पनि बढेको छ नि त कामदारहरू। रोमानियामा चाहिँ सबैभन्दा बढी आउँदो रहेछ। पोल्यान्डमा चाहिँ डाइरेक्ट आउँदा चाहिँ धेरै लगानी लगाएर आउनुपर्ने हुन्छ हैन। त्यही भएर चाहिँ धेरै जसो मान्छे चाहिँ रोमानिया आउने, अरू अरू देश आउने, त्यहाँबाट चाहिँ पोल्यान्डको लागि पलायन हुने हैन, यस्तो गर्नु हुँदो रहेछ। यस्तै छ साथीहरू। अब हजुरको कामको विषयमा भन्नुपर्दा पनि उहाँ अब देशै ठुलो, कामको अपर्च्युनिटीहरू पनि धेरै हुन्छ हैन। अब रोमानियाको तुलनामा चाहिँ उहाँ अलिक राम्रै हुन्छ हजुरलाई खाना बस्न हैन। कतिपय खाना बस्न चाहिँ हैन कम्पनीले पे गर्छ, कतिपय चाहिँ आफै पनि पे गर्नुपर्दो रहेछ। यस्तो सिस्टम रहेछ उहाँ चाहिँ। यस्तै हो साथीहरू। अब हजुरको कमाइको तुलना गर्नुपर्दा चाहिँ हैन यहाँ पनि कमाइ चाहिँ बबालै छ। त्यो हजुरको अब नसिबमा पनि भर पर्छ हैन, हजुरको भाग्यमा पनि भर पर्छ, अनि हजुरको अब कम्पनीमा भर पर्छ हैन। कम्पनी कतिको फाइदामा गएको छ त, फाइदा अनुसारले नै हजुरलाई चाहिँ अब कम्पनीले पे गर्छ हैन। समग्रमा भन्नुपर्दा चाहिँ पोल्यान्ड र रोमानियामा चाहिँ हैन पोल्यान्डमा चाहिँ अलिक बढी कमाइ हुन्छ। भाषा चाहिँ दुवै देशमा एकदमै पर्फेक्ट हुनुपर्छ। जस्तै अब रोमानिया पनि रोमानियन ल्याङ्ग्वेज चाहिँ एकदम पर्फेक्ट हुनुपर्छ हैन। पोल्यान्डको भाषालाई चाहिँ पोलिस भनिन्छ। हजुरहरू चाहिँ अब नेपालबाट वैदेशिक रोजगारको लागि चाहिँ पोल्यान्ड जाने इच्छा गर्नुहुँदैछ भने चाहिँ त्यहाँको पोलिस भाषा पनि एकदम मजाले सिक्नुहोस् हैन। यसरी सिक्यो भने चाहिँ हजुरलाई एकदम सजिलो हुन्छ त्यहाँ किनमेल गर्न, काम गर्न हैन, पब्लिक बसहरूमा ट्रान्सपोर्टेसन यताबाट उता गर्न हैन, साथीभाइ भेट्न जाँदा त्यहाँको लोकलहरूसँग कुराकानी गर्दा, त्यहाँको लोकलहरूसँग कामहरू गर्दा एकदमै सजिलो हुन्छ। त्यहाँको भाषा सिक्नुहोस्। रोमानियाको भाषालाई चाहिँ रोमानियनहरूले रोमन भन्छ हैन। त्यसै गरी अब पोल्यान्डको भाषालाई चाहिँ पोलिस भनिन्छ। अब पोल्यान्ड र रोमानियाको भाषा चाहिँ धेरथोर फरक छ, धेरै त फरक छैन, कुनै कुनै शब्दहरू मिल्न पनि जान्छ। हावापानीको कुरा गर्नुपर्दा चाहिँ युरोपभरि चाहिँ लगभग युरोपका देशहरूमा हैन सम्पूर्ण देशहरूमा चाहिँ उस्तै उस्तै हो। चिसो सबै देशमा भइरहेको छ। चिसो चिसो चाहिँ दिनका दिन सबै देशहरूमा बढिरहेको छ। यस्तै छ, चिसो चिसो छ यहाँ चाहिँ। अब हजुर चाहिँ रोमानिया नभई पोल्यान्ड पनि आउँदैछ भने चाहिँ यसो चिसोको लुगाहरू चाहिँ मजाले लिएर जानु होला हैन। अब यहाँ चाहिँ रोमानिया हैन, यो युरोपको सम्पूर्ण देशहरूमा चाहिँ ब्रान्डेड लुगाहरू चाहिँ बढी पाउँछ क्या। सस्तो बजारहरू पनि हुन्छन्, तर सस्तो बजारहरू धेरै जसो ठाउँमा हुँदैन हैन। प्रायः जसो चाहिँ यहाँ ब्रान्डेड ब्रान्डेड हुन्छ। त्यही भएर अब खर्च पनि हुन्छ हैन, सामान पनि ओरिजिनल पाइन्छ, हजुरको दाम पनि बढी लाग्छ। त्यही भएर चाहिँ हजुर नेपालबाट चाहिँ यता रोमानिया या पोल्यान्ड आउँदैछ भने चाहिँ यसो चिसोको लुगा बढी लिएर आउनुहोस् हैन। जुत्ता पनि आफूले लगाएको त छँदैछ, अझै एक जोडी एक्स्ट्रा पनि लिएर आउनुहोस्, तातो तातो मोजाहरू लिएर आउनुहोस्, हात पन्जाहरू पनि लिएर आउनुहोस् हैन, टोपी भयो, यस्तो ज्याकेट, एउटा ज्याकेट चाहिँ माइनसमै चल्ने खालको पनि लिएर आउनुपर्ने हुन्छ। किनभने कतिपय साथीहरूको त बाहिरी काम पनि हुनसक्छ नि त हैन। बाहिरी काम हुँदा त यस्तो चिसोमा त गाह्रो हुन्छ, कस्तो हावा चल्छ। अब मैले नै हेर्नु नि, यहाँ भित्र डबल हाइनेक लगाइरहेको छु, डबल हाइनेकमाथि ज्याकेट लगाइरहेको छु, यस्तो चिसो छ के भन्नु, यस्तै छ। अब बाहिर काम गर्दा चाहिँ अलिक जोगेर गर्नुपर्ने हुन्छ। र कमाइको तुलना गर्नुपर्दा चाहिँ कमाइको तुलनालाई चाहिँ फेरि मैले जोडेँ साथीहरू।
कमाइको तुलना गर्नुपर्दा चाहिँ यो हजुरको चाहिँ अघि पनि भने, फेरि भन्दैछु होइन, यो चाहिँ कस्तो हुँदो रहेछ भने होइन, पैसा नकमाएको होइन, यहाँ रोमानिया पनि हाम्रो साथीहरूले चाहिँ बवाल कमाइरहेको छ क्या। कतिपय साथीहरू यस्तो पनि हुनुहुन्छ कि उहाँहरू चाहिँ ओभरटाइम मस्त चल्दा पनि ओभरटाइम नगर्ने क्या, किनभने उहाँको बेसिक स्यालेरी नै बढी छ। अब कस्तो भने कम्पनीहरू फाइदामा हुँदा चाहिँ यहाँ एकदम राम्रो स्यालेरीहरू दिने होइन, हजुरहरूलाई चाहिँ बोनसहरू दिने, जस्तो न्यु इयरमा क्रिसमसमा होइन बोनसहरू दिने, यस्तो हुन्छ क्या। कम्पनी फाइदामा छ भने चाहिँ। अब कम्पनी नै घाटामा छ भने त यस्तो कुरा दिने भएन। यहाँ अब हजुरको 1 लाखदेखि 1,60,000सम्म कमाउने साथीहरू पनि छन् क्या, मेरो खुदै होइन, जबकि म स्वयंकै अब त्यति छैन, धेरै कम छ त्योभन्दा होइन। अब यो भन्न त मिल्दैन होइन, के भन्नु, त्यस्तै हो। त्यही भएर चाहिँ हजुरको अब भाग्यमा पनि भर पर्छ, कम्पनीमा भर पर्छ। हेलो साथीहरू, हजुरको चाहिँ रोमानिया राम्रो कि पोल्यान्ड राम्रो, कमाइको तुलनामा चाहिँ कुन देशमा कमाइ राम्रो हुन्छ भन्दा समग्रमा भन्नुपर्दा रोमानियाको भन्दा चाहिँ पोल्यान्डमा अलिक कमाइ राम्रो हुन्छ। र यो कुरा चाहिँ हजुरको कम्पनीमा पनि भर पर्छ, म्यानेजमेन्टमा पनि भर पर्छ होइन, कम्पनी कतिको फाइदामा गइरहेको छ यसमा पनि भर पर्छ। किनभने मेरो साथीहरू नै यहाँ होइन नेपाली रुपियाँ कन्भर्ट गर्दा 1 लाखदेखि 1,60,000सम्म चाहिँ कमाइ गरिरहनु भएको छ यहाँ। उहाँहरू चाहिँ यस्तो यस्तो राम्रो कम्पनीमा हुनुहुन्छ क्या। कतिपय साथीहरू त यस्तो पनि हुनुहुन्छ कि उहाँहरू ओभरटाइम चल्छ कम्पनीमा, तर प्रायःजसो रेगुलर ओभरटाइम गर्नुहुन्न, किनभने उहाँको बेसिकै राम्रो छ होइन। पोल्यान्ड राम्रो कि रोमानिया राम्रो भन्नुपर्दा चाहिँ हजुरको भाग्यमा पनि भर पर्छ होइन, हजुरको कम्पनीमा भर पर्छ। हजुर अब कस्तो कम्पनीमा जानुहुन्छ त, त्यहाँ कस्तो कम्पनी कतिको फाइदामा गएको छ होइन, हजुरलाई त्योमा पनि भर पर्छ होइन। त्यही अनुसारले हजुरलाई चाहिँ सेवा सुविधाहरू दिन्छ। यस्तै छ साथीहरू होइन, रोमानिया र पोल्यान्डको विषयमा कुरा गर्नुपर्दा। ल त मित्रहरू, हाँसिरहनुहोस्, खुसी रहनुहोस्, हमेसा मुस्कुराइरहनुहोस्, चुस्त दुस्त तन्दुरुस्त रहनुहोस्, जहाँ भए पनि आफ्नो इष्टदेवलाई सम्झिने गर्नुहोस्। यति भन्दै आजको ब्लग भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु। हजुरहरू सम्पूर्णमा जय श्री राधे।